यो हर्निया हो यो।
यहाँ हेर्नु, यहाँभित्र यी फात्तै छिर्छ, यो आन्द्रा यहाँबाट फुटेको छ हेर्नु।
यही चिज है ल।
यो हेर्नु, यो चाहिँ गिदीमा गयो भने अनि लाग्छ घुम्ने।
यो तपाईँले बाउलायो त्यसैले 3 महिना पुग्ने बित्तिकै जुकाएको दबाई।
यसो गर्ने, यतापट्टिको खुट्टा जत्रोसुकै ठुलो भए पनि यसो गर्ने, भ्याक्क लडाउने।
कम्तीमा 30 डिग्री चाहिँ मेन्टेन गर्नुपर्छ, किनभने हिउँदोमा त माथि गएर यसो गरेर लुकेर बस्छ नि, पेट कता पर्छ त्यो माथि पार्ने।
हेर्नु हेर्नु, यहाँ हेर्नु, ल त्यही उसले बाँध्नु
बुझ्नुभयो नि? पानी पेट कता पर्छ त्यता पार्ने, माथि पार्ने। पानी पेटमा ठ्याक्कै हिर्कायो भने मर्छ होइन त?
एकजनाले समात्ने। अब यहाँ हेर्नु, गेडाको म गर्न लाउँछ है।
बुझ्नुभयो नि? ल ल ल सर।
हानिदिनु, 3 एमएल हानिदिनु मासुमा। अगाडि हानिदिनु, अगाडि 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 हानिदिनु।
2 ml
हानिदिनु, त्यति हानिदिनु न, हानिदिनु
हान्नु न, मासुमा हान्ने,
हान्दिनँ मासुमा, मासुमा अघि कसरी सिकाएको थिएँ, छाला होइन, मासुमा सिधा सिधा। फेरि यो दाना भनेको यस्तो दुई खालको हुन्छ फेरि, एउटा सुँगुरे एउटा बाँदरे, लामो तन्केको हुन्छ। ठेस दिनु अब, ल ठेस दिनु भाइ।
भिडियो यहाँ खसी पारेको।
अलि यस्तो यस्तो पार्नु, यस्तो यस्तो यता उता
ठाडो ठाडो चाहिँ
यता कन्डो यता तान्नु न त्यसको। हेर्नुहोस् यहाँ, यसो गर्ने पहिला यो टेस्टिज भन्छ, बुझ्नुभयो नि यसलाई, टेस्टिकल्स दाना। यसो गर्ने पहिला यसलाई मार्ने, यी
अलि तन्काउने
पुरा मसाज गरिदिने एजेन्ट। अनि यसो गर्ने, हेर्नुहोस्, यसो गर्ने, यहाँनिरबाट यसरी जाने, यसरी, अनि
बिचमा बिचमा है, त्यो दुध र त्यसको त्यो अन्डाको बिचमा गर्ने।
यो यसलाई पनि छुनु भएन,
तल पनि छुनु भएन।
होइन?
हो त, नसा छ, नसा हेर्नु, थाम्नु तपाईँ, ऊ सिकाइदियो, नसा भेटाउनु सिकाउँछ सरलाई, नसा सिकाइदियो।
यहाँनिर हात राख्ने यो दाइ, यो
उतापट्टि उता उता अन्डालाई आधा कभर गर्नु न।
होइन,
यहाँ एउटा नसा छ।
हो, त्यो छिनाउने
नसालाई चाहिँ यसो यसो गरेर फिलअप गर्ने, यसो गर्ने, यहाँ यसो गर्ने,
यता ल्याउने, साइडतिर, साइडमा ल्याउने है।
यसरी हाल्ने, बढी चाहिँ यहाँबाट यसरी हाल्ने, खडाप्प यसले चेपिदिने, तान्ने, खडाप्प चेपिदिने, दाइले चेप्नुहुन्छ आफै।
चेपिदिइहाल्नु।
अनि त्यसपछि यसो गर्ने, हुन्छ हुन्छ।
हुँदैन कि
अनि यसो गर्ने, फेरि हाल्ने, खडाप्प चेप्ने, फेरि हाल्ने, खडाप्प चेप्ने, दुईचोटि।
दुईचोटि चाहिँ हाल्नु,
ल
हाल्नु त लु आफै।
यसरी बढी चाहिँ
पैसा त पुगेन छ ल।
11 12 11,000 12,000 परिहाल्छ।
छुट्याउनु छुट्याउनु, बिचमा अलिक तनक पार्नु, तन्काउनु दाइ, राख्नु यहाँनिर यो बिचमा।
फोटो माग्यो भने दिनु है तपाईँहरूले।
ल चेपिदिनु, हालिदिनु, आ पार्नु, आ आ छैन, ए दाइ अलिक तलतिर, अलिक तलतिर, अझै अझै हाल्नु, अझै खत्तै हाल्नु, अझै हाल्नु।
फेरि यता
ल चेपिदिनु, चेप्दिनु चेप्दिनु, हान्दिनु, हान्दिनु, सट्टै हान्दिनु,
लक लाग्छ, ल्याप्प लक लाउने।
हान्नु हान्नु, झ्याम्मै चेप्नु, ट्याक ट्याक पार्नु।
अझै अझै हाल्नु, फेरि सतै हाल्नु, सतै भित्र हाल्नु दाइ, चेपिदिनु। ल दिदी आउनु ल। अहिले अहिले अझै
उता अर्को एउटा छिनाएकै छैन, आँडे भइसक्यो, भरे आफैले खेदाउला।
आँडे भइसक्यो
एकछिन राख्नुपर्छ, एक मिनट।
भएन भएन भएन, उता भित्र गाँच्नु न, भएन, गर्दै गर्दै अहिले आँडे हुन्छ।
होइन, हुँदैन आँडे।
आँडे भने शान्तिरामलाई फेरि
हान्नु हान्नु
उहाँलाई फेरि कुदा कुदा चेपिदिनु होला नि।
हान्नु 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 त, ठिक छ ठिक छ, हान्नु। एकछिन छोडिदिनु, एकछिन छोडिदिनु, भयो। ल अब त्यसलाई झिक्नु। ल खोइ त, अब यसो गर्ने, ठिक छ, चुट्टिएछ, ल ल चुट्टियो, चुट्टियो, थाहा भइहाल्छ।
कसरी थाहा हुन्छ यहाँ? नसा चिनिहाल्छ नि,
पछि पछि थाहा हुन्छ, अहिले कहाँ हुन्छ?
अहिले पनि थाहा हुन्छ न।
खोइ यसको औषधि खोइ, ऐकते खोइ।
ओ भाइले उता ठाडो पारेर बोल्नु।
यो चाहिँ झिगा नबस्ने हो फेरि।
अब यो यो किन लामो भयो थाहा छ?
लु त्यो दलिदिनु
गर्मी भएर यो लामो भएन।
गर्मी भएर त
यसले चाहिँ तापक्रम मेन्टेन गर्छ, यसले चाहिँ बिउ उत्पादन गर्छ। अब बिउ उत्पादन हुँदैन, अब बोका लाग्यो भने पनि यो पाठीहरू बाली जाँदैन। त्यहाँ 37 डिग्री चाहिँ मेन्टेन गर्नुपर्छ, किनभने हिउँदोमा त बात्ती गरेर यसो गरेर लुकेर बस्छ नि, त्यसले त तापक्रम मेन्टेन गरेको। त्यो तापक्रम मेन्टेन गर्यो भने मात्रै तपाईँको के छ भने बिउ उत्पादन हुन्छ, त्यसको बिरियो क्या उत्पादन हुन्छ।
फेरि यो दाना भनेको दुई खालको हुन्छ, फेरि एउटा सुँगुरे एउटा बाँदरे। लामो तन्केको हुन्छ बाँदरेको, सुँगुरको चाहिँ भित्र छिरेको हुन्छ, तन्काउँदा त्यसको चाहिँ झस्काउने सम्म। उता पल्टाउँ, पल्टाउँ, पल्टाउँ।
ए उता सिस्ट पनि फालिदिउँ त्यो।
अर्कोपट्टि पल्टाउँ। अब
पानी फोका भयो भने सुन्नुभयो, पानी फोका भयो भने सिस्ट, त्यहाँ पिप आयो भने पिलो है।
त्यो पनि म सिकाइदिन्छु, यो पिप छ कि के छ भन्ने कुरा खै त अहिले म सिकाइदिन्छु।
निकाल्छ अहिले। पानी भयो भने गलफुलो होइन, त्यो चाहिँ फित्ते जुकाको कारणले भयो। तपाईँले जुकाको त नाम लेखेर तपाईँ खुवाउनु भएन र यस्तो भयो।
अब हेर्नु के हुन्छ भने यसमा पिप छ भने यसो गर्दाखेरि भुत्ला लतलुत आउँछ, तर यसको आएन, बुझ्नुभयो? यसो भनेको पानी छ भित्र, कहिलेकाहीँ चेक गर्न पनि सकिन्छ के रहेछ त यो भित्र, चेक गरेर अब हेर्नुहोस् यो के छ भने यसको दुईटा छ है, यहाँ र यहाँ यस्तो दुईटा छ। यो मजाले काट्दिनु।
ठुलो होला निकाल्नु एकै साइडबाट तान्दिनु।
अङ्कल यो फोटो हाल्नु।
हजुर,
त्यो भाइले हाम्रो माउको नि गलफुलो काटेको हामीले।
फोटोहरू त सबैले धेरै खिचिराख्नुहोस् है।
यसरी काट्ने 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 काट्ने, यसो गर्ने, यहाँ काट्यो होइन कैँचीले, अन्त एउटा सर्ट यसो गर्ने, यो ब्लेड झिक्ने, ब्लेड सर्ट झिक्ने।
होइन, यो पोका
अनि अब हेर्नुहोस्, ल दह्रो झिक्नु है, आँखा उता यसो गर्ने, अनि यहाँ हेर्नु यी
पानी आउँछ,
ग्लोभ लाएर आउने चरौँ त एकजनाले।
त्यो निकाल्यो, सिस निकाल्यो, भित्र जाल निकाल्यो,
निकालिदिन्छु। ल हेर्नु, यसरी चिर्ने,
भित्र फर्सेट लगेर च्यापेर फेरि जम्छ पानी।
होइन,
अँ, त्यसलाई फाल्नै पर्छ, त्यो सिस्ट हो, त्यो गरेर तान्नु न।
को आयो? ए नानी, ठुलो डक्टर किरा हो यो फित्ते जुकाको।
किरा हुन्छ त्यहाँ। फर्सेटले खोज न भाइ।
खोज्ने खोज्ने यहाँभित्र अलि अप्ठ्यारो।
हो, यही चिज
किरा त्यहीँ हुँदो रहेछ त।
यही चिज है। ल
यो हेर्नु फित्ते जुकाको यो चाहिँ गिदीमा गयो भने अनि लाग्छ घुम्ने,
यो तपाईँले बौलायो त्यसलाई नखुवाउनु है, पुर्दिनु।
अनि खोइ त्यो बेटाडिन, बेटाडिन खोइ अनि यसो गर्ने, यसरी हाल्ने। उयो मिटरहरू कहाँ छ? थर्मोमिटर उयो भित्र हाल्नु है,
स्प्रेहरू हालिदिनु है,
पुर्दिनु है, त्यो डढाइदिनुहोस्, त्यो थर्मोमिटर त्यहाँ हाल्नु, त्यो दाइ लिएर जानु है।
कुकुरले खायो भने फेरि सर्छ।
जानु लिएर आउनु पर्छ।
यस्तो पो हुँदो रहेछ त होइन? यो बाख्राको त्यो गलफुलोभित्र चाहिँ यस्तो हुँदो रहेछ।
पुरा औँसो हुँदो रहेछ नि भाइ।
अँ हुँदा
किरा हो त, मसिनो किराहरू।
होला।
यो गलफुले होइन क्या?
होइन, यो यहाँ हेर्नु फेरि, यो भनेको हर्निया हो।
गलफुले हर्निया।
यहाँ आउनु आउनु सबैजना, यहाँ छाम्नु हेर्नु दुलो छ यो। ए यो भोज छ कण्डतिर। यो
हर्निया हो यो।
यहाँ हेर्नु, यहाँभित्र यी ख्वात्तै छिर्छ, यो आन्द्रा यहाँबाट फुटेको छ हेर्नु, जाली फुटेको यो।
ए जाली फुटेको हो?
जाली फुट्यो।
यसको के छ उपचार?
खोइ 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 छोड्नु। के छ यो छोड्नु?
खसी हो कि भरे फेरि पछि बेच्नु बेच्नु बेच्नु।
खसी हो ल। ठुक्क यो त अनुहार परेको रहेन रहेछ नि त फेरि। यहाँ हेर्नु, हर्निया हुँदाखेरि यसरी जान्छ, यी हेर्नु दुलो यी।
त्यो बङ्गुरको यत्रो त हुन्छ नि, पछाडिको फोका।
त्यो पछाडिको
ल यसलाई भिटामिन सुई हान्ने। ल म पख्नु भिटामिन सुई ल्याइदिन्छु। भिटामिन सुई आफै बजाउनुहुन्छ तपाईँहरूले, आफै हान्ने सुई।
आज सबै आफै गर्ने है तपाईँहरू।
त्यो के छ?
लिनै जानुपर्छ।
केही न केही त हुँदो रहेछ। त्यो त हर्निया हो। दबाई खुवाउनु होला नि त नाम्लेको विषयमा त्यतिखेर तपाईँको फुलहरू चाहिँ तपाईँ कहाँ गयो?
यसको यो के अरे जुन यो
पेटमा गयो। पेटमा गएपछि के भयो? अब बिस्तारै बिस्तारै ऊ यो यहाँ पेटको त्यो नसा हुन्छ नि वालमा, पेटको पनि वाल हुन्छ नि त तपाईँको भित्ताहरू, भित्तामा टाँसिन्छ। अनि रगतसँग त्यो सानो सानो छेडो नसाहरूबाट भित्र रगत सर्कुलेसन हुँदै आउँछ।
ए, गलफुले यसको?
कहिलेकाहीँ यहाँ बस्छ, क्या त्यसलाई, कहिलेकाहीँ टाउकोमा पुग्छ, कहिलेकाहीँ यहाँ तपाईँको यस्ता पर्छ, कहिलेकाहीँ पेटमा हुन्छ, कहिलेकाहीँ घाँटीतिर बस्छ, कहिलेकाहीँ यतातिर जहाँ जहाँ अप्ठ्यारो ठाउँ छ नि नटहरू, नट भनेको हाम्रो यो नटहरू छ नि, जहाँ जहाँ अप्ठ्यारो छ त्यो गएर त्यहाँ बस्छ, त्यो अड्किन्छ।
यता देखाउँ त।
त्यहाँ चाहिँ त्यो उसले के गर्छ, यसो छिच्नु भयो भने त्यो के गर्छ, त्यो हड्डी सड्डी सबै खाइसकेको हुन्छ। काटेर हेर्नुभयो भने त्यो हड्डी सबै कालो हुन्छ। त्यसैले ती 3 महिना पुग्ने बित्तिकै जुकाएको दबाई, 4-4 महिना कट्ने बित्तिकै नाम्ले दबाई खुवाऊ भनेर सरले भन्नुभयो होला नि त। हो, खुवाउनु पर्छ। त्यो खुवाएन भने तपाईँको के हुँदैन,
यसको पनि गलफुले हो।
पिपमा केही हुँदैन।
कताबाट आन्टी?
पिलो है, पिलो है।
यताबाट रहेछ ल। गलफुले।
यो मासुमा हान्ने, यो छालामा हान्ने। यो छालामा हान्ने। ल ल, यी आफै तान्नु।
यो त उयो जस्तो छ, लुतोको।
त्यो यस्तो भिटामिनको काम गर्छ, त्यो लुतोको मात्रै होइन, सबै थोकको काम गर्छ त्यसले।
त्यो छालामा हान्नु पर्यो होइन?
पहिला मासुमा हान्ने।
पकडिदिउँ त।
कुकुरलाई के भन्छ होइन?
ब्लड आउनु भएन है, ब्लड आएन भने ठिक है।
अब यसलाई यसरी गाभिने भएर के गर्छ?
सर, यो छालाको कति अरे? यो छाला
हुन्छ त्यो
यसो भाइ छोडिदेऊ।
2 ml भन्दा नहान्नु, सानै छ।
होइन नि, ले भएको त लिएको।
2 ml ट्याक्कै तान्नु। टक्क हेर्नु यसरी, यो झन्डै ठिक छ। यो अलिअलि जान्छ। अब तपाईँले के गर्नु पर्यो, छाला पहिला तान्नु, यहाँ यतापट्टि तान्नुहोस्, यतापट्टि यसरी हेर्नुहोस्, यसरी तान्नुहोस्, ठक्क यस्तो छर्के पारेर हान्नु है। ल ल, पहिला पहिला तान्नु पऱ्यो नि त। हजुर, ल हान्नु। होइन, अर्कोपट्टि हान्नु न। ल हो, त्यस्तो 2 ml हानिहाल्नु।
ब्लड आयो भने चाहिँ खराब अरे होइन? त्यसलाई चाहिँ के गर्नुपर्ने अरे? ब्लड
यो सक्यो, 50,000 छिन्छ यो।
आएको त्यो ब्लड आएकोलाई चाहिँ के गर्नुपर्ने अरे?
आयो भने अर्कै ठाउँमा फेरि रिहाल्नु पर्यो।
यसको गलफुले है फेरि।
भुत्ला तान्ने हेर न, थाहा भइहाल्छ नि।
गलफुले त है।
चिन्ता नगर्नु है।
यता यता गलफुले त।
अनि यो सबै काट्नु पर्छ।
यो भुत्ला आउँदा चाहिँ पिप हुने है।
यहाँ लडाइसक्यो।
साँच्चै हो।
भुत्ला चाहिँ गरे पुर्काए यसको पिप छ।
हो, पिप छ। त्यसो भने ल पिप चिरौँ।
चिर्नु, तर यसलाई केही सुई हान्ने छैन, हान्नु पर्दैन।
पर्दैन, अहिले हानौँ ल सुई। त्यो मेलोक्सिकम ल्याइयो नि।
पिप भएको चाहिँ भुत्ला आउने रहेछ, नभएको चाहिँ नआउने रहेछ।
पहिला यसले सफा गर्नु, यसले सफा गर्नु, बेटाडिनले गरौँ। अब भयो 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 भयो, निचोरौँ ल, निचोरौँ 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 निचोरौँ।
के रहेछ यहाँ? ए ल ल ल, फाल्नु। यो पिलो भन्छ है यसलाई।
अस्ति एउटा माउको त आफै फुटेर गयो।
बेटाडिन कहाँ छ?
यो चाहिँ फुटेर आफै निको पनि हुँदो रहेछ क्या यस्तो चाहिँ। त्यो अघिको जस्तो चाहिँ त्यो धेरै खतरा, त्यो के निस्केको थियो नि।
त्यो अहिलेको चिरेकोलाई यसलाई
ओहो, यो झन् ल, यसलाई चाहिँ यो चाहिँ पिलो नै हो है। यहाँ यी गयो नि, फुट फुट उग्रो नि।
हजुर, यो चाहिँ यो आफै फुटेर निको पनि हुँदो रहेछ।
यसलाई चिरिदिनु न, यहाँ छँदैछ। एक्सर्साइज एउटा।
देखा त यता पकड त।
कसले फुटाइन्छ त्यो फुटाइदिनु भाइ।
कसले फुटाउने? लु तपाईँ फुटाउनु।
आइज, ल ल, कत्रो ठुलो अनि यसको त हो। आइज, ल ल।
तान्नुभयो 2 ml।
तपाईँलाई ग्लोभ्सले
यो चिर्नु, यो यहाँ
तपाईँ चिर्नु। यो सिस्ट हो यो।
है, अनि यहाँ त सबै यस्तै मात्रै रहेछ।
अँ, प्रायः।
तपाईँहरूले सुन्नु है, भित्ते जुकाको औषधि किनेर एउटा गोली बराबर 10 केजीलाई ल्याएर तुरुन्त खुवाउनु।
यसो गर्नु, त्यो कार्यक्रम अस्ति राख्दै हुन्थ्यो नि।
यी आफै चिर्नु। यी यो बाँच्दैन, यो अलिकति थोरै इन्द्र हालिदिनु न।
0.5 हालिदिनु है ल।
दाइ।
अझै छ मसँग।
आउनुपर्छ है नाम्ले जुकाएको। 3 महिना यो नाम्ले जुकाएको कारण हो। यो फिते जुका हो।
यो नाम्ले जुकाको
कुकुरहरू पनि होला, तपाईँहरू फेरि काँचै पोलेर मासु खानुहुन्छ होला सुँगुरको।
यो नाम्ले जुकाको कारणले हो यो।
हो, अनि कुकुरलाई पनि त्यही दिनुहुन्छ होला, गाह्रो छ।
होइन, त्यहाँनिर पहिला उयो दल्नुपर्छ भन्दै हुनुहुन्थ्यो त।
बेटा, यो हाल्नु नि। अर्को अर्को जितो यहाँ छ।
मर भने केही नभन्नु है।
हुन्छ नि, अहिले नै मर्छ हाल्दै।
हाल्दा हाल्दै जान सक्छन्। खै त अलिकति
खुवाउने होला नि त यसलाई त। त्यो छेरेको छेरेको छेरिरहेछ।
त्यो हान्नु इन्जेक्सन हान्न लाउनु त यसलाई पनि।
यो पनि हानिदिनु त भाइ, पुरै भित्र हालिदिनु न।
भित्रै छोडिदिनु। अहिले ल्याइदिन्छु म। भएन, अझै पुक्क पुक्क भ्वाक्क भ्वाक्क हान्नु भित्र। गुड बुवाई ल।
सबै सबै
कुन सानो? त्यसलाई जित र इन्द्र एक एक एमएल है।
यसको अपरेसन सक्यो, अब यसलाई के गर्नु? दबाई हाल्नु पऱ्यो नि।
दबाई हान्नु भएन, एन्टिबायोटिक हानिदिनु न।
सुई
के हाल्नु पर्यो? जित र
जित यिनीहरू दुखाइ कम गर्ने हानिदिनु न।
जे पनि अपरेसन सकिएपछि चाहिँ त्यो औषधि चाहिँ हाल्नै पर्यो है, सुईहरू, इन्जेक्सन
दुखाइ कम गर्नु
यस्तो यस्तो खालको त्यो गलफुले चाहिँ निको हुँदो रहेछ आफू फुटेर पनि।
हुन्छ, तर दुख कमजोर हुन्छ नि त।
ए त्यो अर्को खालको चाहिँ त्यो के भन्छ नि अहिलेको।
त्यो त हुँदैन।
ए
हाम्रो यो सानो पाखा यस्तो
त्यसलाई सुई हानिदिएको होइन?
छैन छैन, यो चाहिँ निमोनिया भएको हो कि न के भएको, यो खुट्टा लागेको छ।
इन्द्र
कुन कुन अरे औषधि?
जित र इन्द्र।
को आँखा चाहिँ यस्तो छ, हजुर ए यस्तो छ, एउटा सानो छ। यो के भएको हो यसलाई देखाउनु बाँकी छ है।
अनि यहाँबाट यहाँभित्र पानी छ क्या यहाँनिर?
पानी नाकमा चाहिँ नथिच्नु,
पानी छ कि जस्तो लाग्यो कि।
पानी रहेछ।
यसलाई आइभरमेक्टिन हानिदिउँ है यसलाई ल।
आँखा निस्किजान्छ हौ सर।
निस्किँदैन, नडराउनु न। यति नै भयो यसको।
यसलाई केही सुईहरू
आइभरमेक्टिन र त्यो जित हान्दिनँ।
लु त यसलाई हानिदिइहालौँ।
3 ml हान्नु, उयो 1.5 ml जति हान्नु। 1.5 ml लुतोदेखि लिएर हरेक कुराहरू भित्रको जुकाहरू बाहिरको नाम्लेहरू सबै मारिदिन्छ क्या।
आइभरमेक्टिन र यो भिटामिन दुईटा मिलाएर हाल्ने। कति कति
1.5 ml त्यो छालामा यो मासुमा है त्यो मात्रै।
ल साथीहरू, यसको आँखा हेर्न सक्नुहुन्छ, एउटा सानो छ, एउटा फुल्लेर अघि पानी चाहिँ फ्याँक्यौँ, यहाँभित्र पानी जाम भएको थिएछ। ल अब यसलाई आइभरमेक्टिन के के अरे कसो अरे थाहा छैन, त्यो हाल्नुपर्ने भयो।
केलाई? होइन न, उयो मेलोक्सिकम मात्रै हान्दिनु न।
मेलोक्सिन मात्रै
हान्दै त राम्रो नि, एन्टिबायोटिक पनि।
आँखामा अपरेसन भएको अहिले त्यसको चाहिँ छालामा हो कि?
छालामा हो।
ए
त्यो मेलोक्सिनले चाहिँ के गर्छ?
यतापट्टि चाहिँ हालिदिउँ न, यसको पाटातिरै।
होइन हो त्यतापट्टि।
यतातिरै
छालामा अरे भाइ। यसलाई गलफुला पनि निचारौँ न। म गर्छु, खोइ छोड्नु। लु लु लु, पाकेको रहेछ नि।
यो बच्चालाई दिनु है भोलि।
उयो दल्नुपर्छ होइन एन्टिबायोटिक?
तान्नु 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 तान्नु।
बिस्तारै
हो, अब त्यो बेटाडिन हाल्दिनँ।
खोइ ल्याउनु त, खोइ
त्यही हो।
किराको अन्डा। ल भयो।
अच्छा ल ल
ए त्यति धेरै होइन,
कडा हानिदिँदो रहेछ नि म।
काटिहाल्नु।
ल यसको काम सकियो है। ल